You are welcome. We are again coming with the special language items which are used in the morning. भन्नुहोस् त, बिहान उठ्ने बित्तिकै तपाईलाई अङ्ग्रेजी बोल्दा कुन कुन शब्दहरू चाहिन्छ, कुन कुन वाक्यहरू चाहिन्छ? एउटा छोटो भिडियोमा केही थोरै इम्पोर्टेन्ट सेन्टेन्सहरू लिएर आएको छु। हामी धेरै लामो गर्ने छैनौँ। हामी बिहान सुतिरहेको बेलामा सुन्न सक्छौँ, our parents just use these words to the children. Hey, wake up. Hey, wake up. ए उठ, ए उठ। Get up early morning. Get up early morning. बिहान चाँडै उठ, बिहान चाँडै उठ। यहाँनिर wake up and get up, these two terms are used in English, but in Nepali we say उठ, हैन? हामी उठ भने पनि यसको मिनिङमा तात्विक अन्तर छ। वेक अपको अर्थ हुन्छ बिउजिनु, है वेक अप भनेको ए बिउजे है भनेको। अनि गेट अपको अर्थ हुन्छ ओछ्यानबाट उठ्ने। यो दुईवटा अलिकति सेन्समा फरक छ। पहिला वेकअप गर्ने होइन, अनि वेकअप गरिसकेपछि अनि मान्छे गेटअप गर्छ। Wake up and get up early morning. It's 6 o'clock. It's 6 o'clock. 6 बज्यो। It's 6 o'clock. 6 बज्यो। It's getting late. It's getting late. अबेर भइरहेछ। It's getting late. ढिला भइरहेछ। Go take a bath. Go take a bath. गएर नुहाऊ। Go take a bath. जाऊ र नुहाऊ। हामी take a bath र take a shower. यो सावर भनेको यो बाथ नुहाउने र हामी स्नान गर्ने भन्छौँ हैन, शरीर चाहिँ स्नान लिने त्यसलाई सावर भन्छ। यो दुवै युज हुन सक्छ। Go take a bath or go take a shower. I put on my dress. I put on my dress. Here put on भनेको चाहिँ वेयर हो। Put on भनेको वेयर, हामी दुवै भन्न सक्छौँ। I wear my dress or I put on my dress. Have you brushed your teeth? Have you brushed your teeth? तपाईले दाँत माझ्नु भएको छ? तपाईले दाँत माझ्नु भएको छ? प्रेजेन्ट पर्फेक्टमा छ। Have you brushed your teeth? Drink a glass of water. Drink a glass of water. एक गिलास पानी पिउ। Drink a glass of water. एक गिलास पानी पिउ। What time do you have your breakfast? What time do you have your breakfast? तपाई नास्ता कति बजे खानुहुन्छ भनेको यो। तपाई नास्ता ब्रेकफास्ट कति बजे लिनुहुन्छ? What time do you have? कति बजे लिनुहुन्छ नास्ता? I have my breakfast at 7. I have my breakfast at 7. Go to your study room. Go to your study room. पढ्ने कोठामा जाऊ। यसको मतलब पढ्न जाऊ भनेको। Go to your study room भनेको पढ्न जाऊ, पढ्ने कोठातिर जाऊ। यस्तै यस्तै ल्याङ्ग्वेज आइटम्सहरू के के तपाईलाई आवश्यक छ, के के सिक्न मन छ, त्यो कुरा कमेन्टमा उल्लेख गर्नुहोला र हामी अरू यस्तै ल्याङ्ग्वेज आइटम्सहरू, ल्याङ्ग्वेज सिकिने चाहिँ क्लासहरू लिएर आउनेछौँ। Thank you so much. See you again.